दर्शकबिन, आज शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र ताण्डवले आजबाट बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज पहिलो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। जुनिम गहतराजको निर्देशनमा तयार भएको चलचित्र ताण्डव आजबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा जुनिम गहतराज, सलिना मगर, अङ्कित खड्का लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 दर्जन हलहरूमा प्रदर्शनमा आएको छ भने हलहरूमा यो फिल्मले कम सोच पाएको छ। प्राय हलहरूले यो फिल्मलाई एक एक सोच मात्र दिएका छन् भने एक्सन थ्रिलर जनरामा बनेको ताण्डवले नवविवाहित जोडीको जीवनमा घट्ने अप्रत्याशील घटनाको कथावस्तु भन्छ। फिल्ममा अत्याधिक हिंसात्मक दृश्य रहेको भन्दै यो फिल्मको सेन्सर पास भएको थिएन, तर पछि करिब 10 मिनटको दृश्य कटौती यो फिल्मको सेन्सर पास भएको छ र यो फिल्मले PG certificate पाएको छ। सेन्सर प्रक्रियाका क्रममा चलचित्रको मूल कथा र मर्मलाई असर नपर्ने गरी दृश्य कटौती गरिएको निर्देशक गहतराजले बताए। चलचित्र ताण्डवको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मले आज पहिलो दिन औसत कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7 प्रतिशतसम्म देखिने देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज पहिलो दिन चलचित्र ताण्डवले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो चलचित्रले दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउने हो त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। दर्शकबिन, यदि तपाईँहरूले चलचित्र ताण्डव हेर्नु भएको भए तपाईँहरूलाई कस्तो लाग्यो छ चलचित्र ताण्डव, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।